अब अर्को, कतिपय यो सोच्दछन् कि भगवान त दोषी हुनुहुन्न, तर हाम्रो भाग्यकै दोष हो, हाम्रो भाग्यमा छैन, के गर्ने त? र भाग्य एकदम बलवान हुन्छ, कसैले पनि प्रारब्ध काट्न सक्दैन, भाग्यलाई काट्न सक्दैन। हरिणापि हरेणापि ब्रह्मणापि सुरैरपि ललाट लिखिता रेखा परिमाष्टुम न शक्यते सुक्ति। चाहे ब्रह्माजी शङ्करजी कोही होस्, यदि कसैको भाग्यमा केही छ भने कसैले पनि काट्न सक्दैन। त्यसैले भाग्य अत्यन्त बलवान हुन्छ, हाम्रो भाग्यमै छैन। यदि हाम्रो भाग्यमा पनि तुलसीदासजी, मीराजी, सूरदासजीको जस्तै भगवानको कृपा पाउन लेखेको भए हामीले पनि भगवानको कृपा पाउँथ्यौँ, हाम्रो पनि काम बन्थ्यो। तर यो पनि गलत सिद्धान्त हो। हेर्नुहोस्, भाग्य केलाई भनिन्छ? पूर्व जन्म कृतम कर्म तद्दैवम इति कथ्यते। अघिल्लो जन्ममा हामीले जे कर्म गर्यौँ त्यही हाम्रो भाग्य बनेर आउने हो नि। अर्थात् यो जन्ममा जे जे हाम्रो भाग्य हो, प्रारब्ध हो, अधिकांश प्रारब्ध यस अगाडिको मानव देहमा जुन हामीले कर्म गरेका हुन्छौँ त्यही कर्म अनुसारको हुन्छ। अर्थात् हामी आफै हाम्रो भाग्यको निर्माता हौँ। ध्यान दिनुहोस्, यदि यो जीवनमा हामीले भगवानलाई प्राप्त गर्नको लागि अथवा भगवानको कृपा प्राप्त गर्नको लागि केही गर्यौँ भने अर्को जन्ममा हाम्रो त्यही अनुसारको भाग्य बन्दछ। यदि यो जन्ममा केही पनि गरेनौँ भने अर्को जन्ममा पनि हाम्रो त्यस अनुसारको प्रारब्ध बन्दैन, अर्को जन्ममा पनि हामी फेरि भाग्यलाई दोषारोपण गर्छौँ। त्यसैले भाग्यमाथि दोषारोपण गरेर, भाग्यलाई दोष दिएर यदि कोही अकर्मण्य बन्दछ भने ऊ त झनै मूर्ख हो। अब अर्को, कतिपयले भगवानमाथि पनि दोष दिँदैनन्, भाग्यमाथि पनि दिँदैनन्, के माथि दिन्छन्? समयमाथि। गुरुजी, जब समय आउँछ सब चिज आफसे आफ हुन्छ। पुरुष बलि नहीं होत है, समय होत बलवान, भिल्ले लुटी गोपिका सोई अर्जुन सोई बाण। तर्क पनि दिन्छन्, गुरुजी समय यति बलवान छ, हेर्नुहोस् त्यही अर्जुन थिए, त्यही बाण हो उनको, त्यही गाण्डीव धनुष हो, उनले आफ्नो जो सखा हुन् श्रीकृष्ण, उनका पत्नीहरूको पनि रक्षा गर्न सकेनन्। भिल्ल भन्नाले जङ्गलमा रहने जो आदिवासी हुन् ती आदिवासीसँग हार मान्नु पर्यो अर्जुनले। यो दृष्टान्त दिन्छन्। समय बलवान हुन्छ, समय यदि अनुकूल आयो भने सबै चिज आफसे आफ हुन्छ। हामी आफसे आफ भक्ति गरौँला, आफसे आफ भगवानले कृपा गर्नुहुन्छ, आफसे आफ भगवत प्राप्ति हुन्छ। तर यदि समय विपरीत खालको आयो भने फेरि हामीबाट केही पनि हुँदैन। कतिपयले समयलाई दोष दिन्छन्। अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। समय बलवान छ। समय होत बलवान सखी सुनु। तर यो पनि अत्यन्त गलत सिद्धान्त हो। यदि कोही समयको भरोसामा रह्यो भने त्यो समय कहिल्यै पनि आउँदैन जुन समयले हामीलाई भगवानको कृपा दिलाओस्। तर समयको प्रतीक्षामा कुर्दा कुर्दा त्यो समय अवश्य आउँछ जुन समयमा हाम्रो के हुन्छ, मृत्यु हुन्छ। त्यसैले तुलसीदासजी महाराजले, उहाँलाई पहिल्यै थाहा थियो, जब कृपाको कुरा गरिसकेपछि व्यक्तिहरूले चाहे भगवान होस्, चाहे भाग्य होस्, चाहे समय होस्, कहीँ न कहीँ दोषारोपण गरेर आफू अकर्मण्य हुन्छन्, यो जानेर उहाँले पहिल्यै बताइदिनु भयो। के बताउनु भयो? जो न तरै भवसागर नर समाज अस पाई, सोकृत निन्दक मन्दमति, आत्महन गति जाई, सो परत्र दुख पावई, सिर धुनि धुनि पछिताय, कालही कर्मही ईश्वरही मिथ्या दोष लगाय। जसले काल, समय, कर्म, भाग्य र ईश्वरमाथि दोष लगाएर अकर्मण्य बनेर आफ्नो कल्याणको लागि यो मानव देह पाएर पनि केही गर्दैन, त्यसले यहाँ त दुःख पाउँछ नै पाउँछ, परत्र अर्थात् भविष्यमा पनि उसले दुःख नै दुःख पाउँछ। र अर्को आश्चर्यको कुरा हेर्नुहोस्, यो जुन दोषारोपण छ नि, चाहे ईश्वरको नाममा होस्, चाहे समयको नाममा होस्, चाहे भाग्यको नाममा होस्, यो हामीले केवल भगवत क्षेत्रको लागि मात्रै गर्छौँ। संसारको काममा आजसम्म कसैले सोचेको छैन, भगवानको इच्छामा रहेछ भने व्यापार सफल हुन्छ, नत्र हुँदैन, किन जानु र अफिस या पसल। आजसम्म कोही बस्या छ घरमा? छैन। किन पढ्न पठाउनु पर्यो बच्चाहरूलाई? यदि उनीहरूको भाग्यमा ज्ञान लेखेको छ भने आफसे आफ उनीहरू विद्वान बन्दछन्। हामी सोच्दैनौँ। संसारको लागि त पुरा प्रयत्न गर्छौँ, तर ईश्वरीय क्षेत्रमा गरौँला नि, यो त्यो बहाना अनेक टारिदिन्छौँ। यही गरौँला गरौँला भनेर नै हाम्रा अनन्त जन्म बिते। कैयौँ अवस्थामा त थाहा पाउँदा पाउँदै बिते, कैयौँ जन्ममा त थाहा पनि भएन, तर कैयौँ जन्ममा थाहा भयो, संयोग यस्तो बन्यो मानव देह पाइसकेपछि पनि कि हामीले तत्त्वज्ञान सुन्यौँ, ओहो आनन्द प्राप्त गर्न पर्ने रहेछ, यस्तो हुँदो रहेछ, सुख भनेको त अनन्त मात्राको हुँदो रहेछ, त्यही मेरो लक्ष्य रहेछ, त्यो भनेको भगवान नै हुँदो रहेछ, भगवानलाई प्राप्त गर्न पर्ने रहेछ। सुन्यौँ, मनन पनि गऱ्यौँ, टाउको पनि हल्लायौँ, कुरा एकदम ठिक हो, जायज पनि लाग्यो, भित्रैबाट एउटा सन्तुष्टि पनि मिल्यो, यही ठिक हो भन्ने। तर गरौँला नि, अहिले त भर्खरै 40 वर्षको भएँ, अहिले त भर्खरै बच्चाहरू एसएलसी दिँदैछन्, गरौँला, गर्ने नै हो। एकदम गुरुजीले सोह्रै आना सही भन्नुभयो, गर्न पर्ने त्यही हो, थाहा भयो, तर हामीबाट त्यो काम हुँदैन। त्यसैले गर्नु छ भगवानको कृपा प्राप्त गर्नको लागि। हेर्नुहोस्, भगवान समदर्शी हुनुहुन्छ, पक्षपाती हुनुहुन्न, किनकि उहाँको कसैसँग विशेष स्वार्थ, कसैसँग स्वार्थमा हानि यस्तो केही पनि छैन र सबै भगवानका पुत्र हुन्। त्यसैले वेदशास्त्रमा सर्वत्र भगवानलाई समदर्शी बताइएको छ, न्यायी बताइएको छ, न्यायकर्ता। त्यसैले भगवानले पक्षपात गरेर एकजनामाथि कृपा गरेर उसलाई आफ्नो ज्ञान दिनुभयो, आनन्द दिनुभयो, हामीलाई चाहिँ दिनु भएन, यस्तो होइन। जस जसले भगवानलाई प्राप्त गरे अर्थात् भगवानको कृपा प्राप्त गरे, उनीहरूले भगवानको या वेदशास्त्रको एउटा शर्त छ, जुन शर्त पुरा गरेपछि भगवानले कृपा गर्नुहुन्छ, त्यो शर्त उनीहरूले पुरा गरे र भगवानले कृपा गरिदिनु भयो। हामीले या त त्यो शर्तको बारेमा जान्दै जानेनौँ या जानेर पनि पुरा गरेनौँ, त्यसैले हाम्रो काम बनेन। अनन्त पटक हामीलाई मानव देह मिल्यो, अनन्त पटक हामीले यसै गरी प्रवचन पनि सुन्यौँ, साधना पनि गर्ने प्रयत्न गर्यौँ, तर या त हामीले त्यो शर्त जान्दै जानेनौँ, किनकि जरुरी छैन प्रवचन सुन्न जान साथ त्यहाँ कोही योग्य कोही व्यक्ति भेटिएला जसले सम्झाइदियोस् वेदशास्त्रको रहस्य। र कतिपय अवस्थामा योग्य व्यक्ति पनि भेटियो, वास्तविक गुरु पनि हामीले भेट्यौँ, तर त्यो जानेर पनि हामीले त्यो शर्त पुरा गरेनौँ। त्यो शर्त के हो? शरणागति।
यहाँहरूले सुन्नु पनि भयो होला यो शब्द शरण, शरण। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तद्ग्वं ह देवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। श्वेताश्वतरोपनिषद 6:18 वेद भन्दछ कि शरणागति अनिवार्य हो। यसको अर्थ के हो? म परमेश्वरको शरणमा जान्छु जो ब्रह्मा आदिको पनि सृष्टिकर्ता हुनुहुन्छ, जसले आत्मा एवं बुद्धिलाई पनि प्रकाशित गर्नुहुन्छ, म उहाँको शरणमा छु। हेर्नुहोस्, यो शरणागतिकै सिद्धान्त शास्त्रमा सर्वत्र बताइएको छ। यदि यहाँहरूले गीता पढ्नुभएको छ भने ध्यान दिएर गीतामा सर्वत्र भगवानले शरणमा आइजा, शरणमा आइजा, शरणमा आइजा भन्नुभएको छ। तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। गीता 18:62। अर्जुन, तिमी सर्वप्रथम के गर? शरणमा जाऊ, अनि बल्ल उहाँले कृपा गर्नुहुन्छ। तमेव शरणं गच्छ, सर्वप्रथम शरणमा जाऊ सब भावले, सर्वभावेन भारत, अनि तत्प्रसादात्, अनि बल्ल उहाँले कृपा गर्नुहुन्छ, परम शान्ति, बल्ल परम शान्ति प्राप्त गर्दछौ उहाँको कृपाद्वारा। त्यसैले परम शान्ति या आनन्द प्राप्त गर्नको लागि या भगवत प्राप्तिको लागि उहाँको कृपा चाहियो र त्यो कृपाको लागि के गर्नु पर्यो? शरणमा जानु पर्यो। यो हो लिङ्क। पहिला शरणमा जानु पर्यो, अनि कृपा गरिदिनुहुन्छ, अनि भगवानको ज्ञान प्राप्त गर्छौँ, अनि भगवानलाई प्राप्त गर्छौँ, अनि आनन्द प्राप्त हुन्छ। दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। गीता 7:14। जो केवल मेरो शरणमा आउँछ, भगवान श्रीकृष्ण भन्नुहुन्छ, त्यसैले, केवल त्यसैले मायामाथि विजय प्राप्त गर्न सक्छ, अर्थात् भगवानलाई प्राप्त गर्न सक्छ, अन्यथा असम्भव। हेर्नुहोस्, गीता 18:66मा योभन्दा पहिला भगवानको शरणमा जा, भगवानको शरणमा जा, यसरी अप्रत्यक्ष रूपमा बताउँदै हुनुहुन्थ्यो भगवान श्रीकृष्णले। तर 18:66मा क्लियरली बताइदिनु भयो, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, मेरै शरणमा आऊ सब धर्मलाई छोडेर। मामेकमेव शरणमात्मानं सर्वदेहिनाम, भागवत 11, 12, 15। उद्धवजीलाई पनि यही उपदेश दिनुभयो, उद्धवजी अरू कुनै उपाय छैन, मेरै शरणमा आउनुपर्छ। र यो शरणागतिको जुन सिद्धान्त हो, यो केवल सनातन धर्ममा मात्रै छैन, सबै धर्महरूमा यही बताइएको छ कि भगवानकै शरणमा जानुपर्छ, ईश्वरकै शरणमा जानुपर्छ। यहाँहरूले बौद्ध दर्शनको नाम सुन्नुभयो होला, त्यहाँ पनि बताइएको छ, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बौद्ध दर्शन अनिवार्य हो। बुद्धको शरणमा जानको लागि, सत्सङ्गको शरणमा जानको लागि, गुरुको शरणमा जानको लागि अनिवार्य हो, किनकि त्यसपछि मात्रै कृपा प्राप्त हुन्छ। शरणागत भविने हेतु वत्सल तुही कृपा सिन्धु नमो। जैन दर्शन, जैन धर्ममा बताइयो, हे कृपा सिन्धु, म हजुरको शरणमा आएको छु, ममाथि कृपा गर्नुहोस्। कृपाको निम्ति शरणागति अनिवार्य हो। तीसु शरणाई छुटिए किता लोङ्गेसु होई। सिख धर्म गुरु ग्रन्थ साहबमा पनि यही बताइयो। हेर्नुहोस्, बाइबलमा पनि यही बताइएको छ, Grace, mercy and peace from God the Father, Bible. अर्थात् भगवानको, गडको कृपाद्वारा नै कसैले गडलाई प्राप्त गर्न सक्छ। तर त्यो कृपाको निम्ति के गर्नुपर्छ? Humble yourself under the mighty hands of God. भगवानको अगाडि आफूले आफूलाई समर्पण गरिदेऊ, भगवानको शरणमा जाऊ। बिस्मिल्लाहिर रहमानिर रहिम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन अर रहमानिर रहिम मालिके यौमुद्दीन। कुरान शरीफ इस्लाम धर्ममा पनि बताइयो, जब तिमी खुदाको शरणमा जान्छौ अनि बल्ल खुदाको नजरे इनायत हुन्छ, कृपा हुन्छ, अनि बल्ल खुदालाई कसैले प्राप्त गर्न सक्छ। त्यसैले सबै धर्मले यही बताए कि भगवानको शरणमा जानुपर्छ अनि बल्ल भगवानले कृपा गर्नुहुन्छ, अनि मात्रै हामी भगवानलाई जान्न सक्छौँ उहाँको कृपाद्वारा, आफ्नो बुद्धिद्वारा होइन। र जान्ना साथ तत्काल भगवानलाई प्राप्त गर्छौँ। र जब भगवानलाई प्राप्त गर्यौँ यसको मतलब आनन्दलाई प्राप्त गर्यौँ, किनकि भगवान नै आनन्द हुनुहुन्छ। त्यो अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द फेरि हामीले सधैँका लागि प्राप्त गर्छौँ। अब यहाँ कतिपयको मनमा एउटा प्रश्न आउन सक्छ कि के शरणागति अनिवार्य हो? यहाँ त कस्तो कुरा भयो भने एउटै ढोका छ भन्ने कुरा भयो नि। भगवानकोमा जानलाई दोस्रो कुनै पनि ढोका छैन, एउटै ढोका छ, शरणागति नामक द्वार। अरू कुनै ढोका छ कि सर्टकट कतै निस्किनको लागि? र कतिपयले उदाहरण पनि दिन्छन् पुतनाको। पुतना यहाँहरूले सुन्नुभयो होला, अब जन्माष्टमी आउँदैछ, भगवानले छैठौँ दिनमा पुतनाको स्तनपान गरेर पुतनालाई मारिदिनु भयो। र त्यस क्रममा वेदव्यासजीले बताउनु भएको छ, अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। भागवत 3.2.23। पुतनालोक बालाग्नि। हेर्नुहोस्, यो पुतनाको प्रकरणले व्यक्तिहरूलाई कन्फ्युज गराइदिन्छ कि पुतना राक्षसी थिइन् र भगवान श्रीकृष्णलाई मार्ने उद्देश्यले, यहाँ उद्देश्य जुन इम्पोर्टेन्ट हो नि, या कुनै लोक कल्याणकारी या साधारण उद्देश्य होइन, जानी जानी मार्ने उद्देश्यले भगवानलाई स्तनपान गराइन्। र भगवानले जानी जानी कि यसले मलाई मार्न आएकी छे यो थाहा पाई पाई पनि पुतनालाई आफ्नो लोक दिनुभयो। यसको मतलब पुतना त शरणमा गएकी थिइनन्। पुतना भगवानको शरणमा नगइकन उनको त काम बन्यो। यो सुनेर कयौं व्यक्तिहरू भ्रममा पर्दछन् र सोच्दछन् भगवान दयालु हुनुहुन्छ, यसै कृपा गरिदिनुहुन्छ। वेदव्यासले यही बताउनु भयो नि, भगवान दयालु हुनुहुन्छ। तर यो गलत सिद्धान्त हो, किनकि जसले यति अर्थ निकाले उनीहरूले योभन्दा पहिलेको इतिहास बुझेनन्। पुतना अघिल्लो जन्ममा राजा बलिकी पुत्री थिइन् रत्नमाला। जब भगवानले वामन अवतार लिएर आउनुभयो, भगवानको दर्शन प्राप्त गर्नासाथ, वामन भगवानको दर्शन गर्नासाथ वात्सल्य प्रेम उत्पन्न भयो। आहा, कति सुन्दर, यिनलाई मैले पुत्रको रूपमा प्रेम गर्न पाए, स्तनपान गराउन पाए, मलाई कति आनन्द मिल्थ्यो, यो भावना बन्यो। त्यहाँ उनी शरणमा पुगिन्। त्यति बेलै अघिल्लो जन्ममा नै शरणागत भइन् र भगवानले शरणागत भक्तको इच्छा पुरा गर्नै पर्छ। त्यसैले उहाँले मनमा नै वरदान दिनुभयो, अब यो अवतार कालमा त मेरो अर्कै प्रयोजन हो, वामन भगवानको अर्कै प्रयोजन थियो, त्यसैले यो अवतारमा सम्भव छैन। जब म द्वापरमा आउनेछु कृष्णको रूपमा, त्यति बेला तिम्रो मनोरथ म पूर्ण गर्नेछु। त्यसैले पूतनाको उदाहरणद्वारा यदि कसैले शरणागतिको विकल्प सोच्दछ भने त्यो गलत सोचाइ हो। हेर्नु, शरणागति अनिवार्य हो। यसको कुनै विकल्प छैन। र चाहे हामी आज भगवानको शरणमा जाउँ, चाहे अर्को जन्ममा जाउँ, चाहे 1 करोड जन्मपछि जाउँ, एक दिन भगवानको शरणमा जानु नै पर्छ। अरू कुनै उपाय छैन।